बहुचर्चित र बहुआकांक्षी चलचित्र पुजार सार्की आज बहराइन, कतार हुँदै दुबईमा चल्ने भएको छ। नेपाली दर्शकले यति बेला लामो प्रतीक्षापछि अन्ततः चलचित्र पुजार सार्की विदेशमै रहेर पनि हेर्न पाउने भएका छन्। सम्भवतः यो बेलुकाको समयमा रिलिज हुने तयारीमा रहेको छ। चलचित्र पुजार सार्कीलाई लिएर दर्शक निकै उत्साहित भइरहेको बेला अन्तर्राष्ट्रिय व्यापार पनि निकै सुखद हुन थालेको छ। उसो त नेपालमा यसको अहिलेसम्म पनि भने कति कमायो भन्ने विवरण सार्वजनिक भएको छैन। सम्भवतः यसै बिहिबार त्यो सम्पूर्ण डाटा रिलिज गर्ने तयारीमा निर्माण पक्ष रहेको छ भने अन्तर्राष्ट्रिय व्यापार पनि निकै राम्रो गरिरहेको छ। चलचित्र पुजार सार्कीलाई लिएर यति बेला दर्शकहरू हलहलमा पुगिरहेका छन् भने दर्शकले आशा गरे अनुसारको चलचित्र बनेकोले पनि चलचित्र अनिवार्य हेर्नुपर्ने यति बेला धेरैको तर्क समेत रहने गरेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय बहुचर्चित र बहुआकांक्षित बनेको चलचित्र पुजार सार्की अब विदेशमा पनि लगातार चल्ने भएको छ। आज दुबई, बहराइन र कतारमा एकसाथ चलचित्र रिलिज हुन लागेको हो। 30 तारिकको दिन रिलिज हुन लागेको चलचित्रमा नेपालीहरूको लागि निकै सुखद समाचार, साथै त्यहाँ रहेका नेपालीहरूको लागि र विशेष गरी पल प्रदीप र आर्यनको फ्यान र अञ्जना, त्यस्तै गरी परीक्षा लिम्बूको फ्यानको लागि यो चलचित्र बजारमा आउन लागेको हो। तपाईँ पनि बहराइन, दुबई र कतारमा हुनुहुन्छ र चलचित्र पुजार सार्कीको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँको लागि समय सकिएको छ। आज यो चलचित्र विभिन्न स्थानमा रिलिज हुने तयारीमा रहेको छ। त्यो चलचित्रको लागि केही दिन अगाडिदेखि नै टिकट खुल्ला भइसकेको जानकारी प्राप्त भएको छ भने यति बेला दर्शकले अब पल प्रदीप र आर्यनको एकसाथ अभिनय रहेको चलचित्र पुजार सार्की हेर्न पाउने भएका छन्। बहराइन, दुबई र कतारमा हुनुहुने सम्पूर्ण नेपालीको लागि सुवर्ण अवसर। अब चलचित्र पुजार सार्कीले फेरि विदेशमा पनि धमाका पक्कै पनि मचाउने देखिन्छ। यसभन्दा अगाडि चलचित्रले जापानमा आफ्नो रेकर्ड ब्रेक गरेर फर्किसकेका छन् भने अब पालो भने कतार, दुबई हुँदै बहराइन हो। विशेष गरी यति बेला दुबईमा र कतारमा नेपालीले अझ धेरै रेकर्ड राख्ने तथ्याङ्क बाहिरको छ। यद्यपि दर्शकले चलचित्र पुजार सार्कीलाई कतिको माया गर्छ त्यो त आजको दिनमा थाहा हुनेछ। चलचित्र पुजार सार्कीलाई लिएर दर्शक उत्साहित छन् र यति बेला कलाकार पनि उत्तिकै उत्साहित छन्। सँगसँगै निर्माण टिम र वितरक पनि यति बेला दर्शकको साथ, समर्थन र मायाप्रति निकै भावुक बनेका छन्। चलचित्र पुजार सार्कीले उसो त दर्शकको मन जित्न मेन बाटो भनेको समाजमा भएको घटनालाई चलचित्रमा प्रस्तुत गरिएको छ। त्यसैमाथि पनि तीनवटा पात्रलाई विशेष मानिएको छ। यसभन्दा अगाडि चक्लेटी जनरामा निकै रुचाएका पात्रहरूले यो चोटि भने फरक ढङ्गबाट आफ्नो अभिनयलाई दर्शकमाझ प्रस्तुत गरेको छ। उनीहरूको मूल्याङ्कन र परीक्षाको घडी पनि हो। त्यसैले पनि विशेष रूपमा चलचित्र पुजार सार्की यति बेला बहुआकांक्षित बनेको हो। लामो समयदेखि प्रेमभित्रै रहेर अभिनय गरिरहेका पात्रहरूलाई योचोटि भने फरक शैलीमा प्रस्तुत गरिएको छ। कास्कीकोटकै लवाज र एकै ठाउँको लवाज र त्यही भित्रको कथालाई यति बेला चलचित्रले प्रस्तुत गरेको छ। यो चलचित्रलाई विकास सुवेदीले लेखेका हुन् भने चलचित्र निर्देशक भने दिनेश राउतले गरेका हुन्। अञ्जना बराइली र परीक्षा लिम्बूको विशेष गरी चलचित्रमा अब उनको अभिनय सँगसँगै परीक्षा छ भने तीनवटा स्टारलाई भने दर्शकमाझ आफ्नो चुनौती प्रस्तुत गरेर छलाङ मार्नुपर्ने निश्चित देखिएको छ। उसो त व्यापारको तुलनामा निकै राम्रो र सकारात्मक व्यापार गर्दै आइरहेको चलचित्रले आगामी दिनमा कसरी प्रस्तुत हुनेछ त्यसको बारे थप जानकारीसहित फेरि भेट्नेछौँ। नमस्कार।